तिमी चिया र बिस्कुट खाँदै गर, म काम खोजेर आउँछु है।
आमा, तपाईँ आज काममा नजानु न।
काजी साहब, सावित्रीसँग पैसा छ होला र हामी लिन जान लागेको।
खुवाइसक्यो होला नि, एक हप्ताको समय दिएको थिएँ मैले।
यदि आज सावित्रीले पैसा दिनु भएन भने के गर्नुहुन्छ काजी साहब?
आज पनि त्यो सावित्रीले पैसा दिएन भने तैँले भनेको जस्तै गर्छु। बरु पैसा माया मार्नु परे म पैसा माया मारिदिन्छु।
अब सुरु हुन्छ खेल काजी साहब मेरो, हेर्दै जानुहोस् काजी साहब।
काममा नगएर के गर्नु? तिमीले मिठो खान पाउँदैनौ।
बरु म मिठो खान्न, तर तपाईँलाई म काममा जान दिउन।
त्यसो नभन छोरी, काममा त जानै पर्छ। के गर्नु छोरी, गरिबको कोखबाट जन्म लियौ, धनीको घरमा जन्म लिएको भए आमासँगै बस्न पाउँथ्यौ।
सावित्री, तिमीले मेरो 1 लाख रुपियाँ ठिक पार्यौ त?
कहाँबाट ठिक पार्नु काजी साहब, खोजेको त हो नि, कसैले पताएनन्। काजी साहब, मलाई फेरि एक हप्ताको समय दिनुहोस्।
अब म समय दिनेवाला छैन। सावित्री, मलाई मेरो पैसा आज जसरी पनि चाहियो।
बल्ल ठिक कुरा गर्नुभयो काजी साहब हजुरले। फिर्ता दिन नसक्नेले किन ऋण लिनु पर्यो होइन त काजी साहब?
ठिक भनिस् हर्के तैँले।
खोजेको त हो मैले, पाइएन।
ऋण लिने बेलामा चाहिँ आँखा देखिनस्, अब अहिले छैन भनेर हुन्छ?
त्यसो नभन्नुहोस् न काजी साहब, अहिले मसँग पैसै छैन।
आज म पैसा लिएर जाने हो।
बरु म हजुरलाई पैसा हुने बित्तिकै दिन्छु।
ल ठिक छ, म 1 लाख रुपियाँ माया मारिदिन्छु, तिमी र म 10 मिनटभित्र जाउँ न त। तैँले यो गाउँको काजीको गालामा थप्पड हानिस् होइन त? हेर्दै जा, अब मैले तँलाई के गर्छु सावित्री। हर्के, जा गएर ताल चलाइदे।
हुन्छ काजी साहब।
ढोका चाबी नलाइदिनुहोस् काजी साहब, छोरीको र मेरो बिजोग हुन्छ।
यो कुरा तैँले मलाई थप्पड हान्नुभन्दा पहिला सोच्नु पर्थ्यो सावित्री।
माफ गरिदिनुहोस् काजी साहब, मबाट गल्ती भयो।
लिनु काजी साहब।
माफी भन्ने मबाट कदापि हुँदैन सावित्री। हर्के, हिँड अब हामी जाउँ।
हस् काजी साहब।
हे भगवान, यो कस्तो परीक्षा लिँदै हुनुहुन्छ तपाईँले? यो सानो छोरी लिएर म कहाँ जाउँ?
ल काजीबा, म घर जानुपर्ने भयो, मेरो घरमा काम भयो। यो बाटोमा दाइ भेट्छ, दाइसँग जानु न है काजी।
ल ठिक छ हर्के, म तेरो दाइलाई बाटा भेटेर लिएर जान्छु।
सावित्री बहिनी किन यहाँ एक्लै बसेकी?
जाने ठाउँ कहीँ नभएपछि बाटोमै बस्नुपर्ने रहेछ दाइ।
जाने ठाउँ छैन रे, के भन्न खोजेको तिमीले?
मैले त केही बुझ्न सकिनँ नि सावित्री बहिनी।
अङ्कलले हामीलाई घरबाट निकाल्नुभयो।
होइन, के भन्छ यो सलिनाले?
छोरीले ठिक भन्दैछ दाइ, हामीलाई घरबाट निकालेर तालचा लगाइदिनु भयो घरमा।
घरबाट निकालेर घरमा ताला लगाइदियो रे। घरमा ताला लाउनलाई कारण पनि त होला नि।
कारण त्यही त हो नि दाइ, आजसम्मको समय दिनुभएको थियो 1 लाखको, दिन सकिनँ त्यसैले।
तोकेको समयमा पैसा दिएन भनेर घरबार बिन गर्न त पाइएन नि। म कुरा गर्छु काजीसँग।
केही कुरा नगर्नु नि काजीसँग दाइ, फेरि मेरो कुरा गाउँभरि गऱ्यो भने अर्को तनाव दिन्छ। बरु म काम गरेर पैसा दिन्छु, मेरो घर फिर्ता लिन्छु।
अब तिमीले नै त्यसो भन्छौ भने ठिकै छ नि त। अब कहाँ बस्यौ त तिमी?
कहाँ बस्ने त थाहा छैन, तर म व्यवस्था गर्छु। दाइ तपाईँ मेरो छोरी लिएर जानु, म भरे बेलुका लिन आउँछु है।
हुन्छ ल।
के हो दादाहरू, तपाईँ किन सिरियसमा?
म आज अलि तनावमा छु, कोहीसँग नि बोल्न मन छैन। चुप्लाएर बस सूर्य।
श्यामे, आज दादाहरूले के भएको तँलाई थाहा होला नि।
के हुनु, पैसा लिन गएको 1 लाख पैसा दिनु त कता कता, काजी साहबलाई उल्टै झापड हानेर पठायो।
ए कुरा त्यस्तो पो हो। नाम हो मेरो सुरी, त्यो सावित्रीलाई म उठाउँछु बाटो कुरी कुरी।
मलाई झापड हानेको कुरा किन भनेको त्यसले सूर्यले? अब त्यसले गएर के वितण्डा मचाउने हो फेरि?
किन चिन्ता लिनुहुन्छ काजी साहब? हजुरले गर्न नसकेको काम अब सानो काजीले गर्नुहुन्छ।
चुप लाग त। सूर्यको रिस अलिक कडा छ, तपाईँ बरु पछि पछि सँगसँगै जाँदा।
हुन्छ काजी साहब। सानो काजी, ओइ सानो काजी,
किन आएको त भरा नबसिकन?
काजी साहबले नि हो पठाउनु भएको मलाई। तपाईँलाई एउटा कुरा भन्नु सानो काजी,
के कुरा हो भन्।
अब सावित्रीलाई भेटेपछि तपाईँले के गर्नुहुन्छ त्यो त थाहा भएन, तर मैले भने मान्नुहुन्छ भने सावित्रीलाई रेप गरिदिउँ, जे पर्ला पर्ला।
यो कुरा मबाट हुँदैन श्यामे, जे गर्नुहुन्छ दादाहरूले गर्नुहुन्छ।
अस्ति मैले सानुलाई तेरो बाउले सम्झाउ भनेको थिएँ, आज फेरि उसकै अङ्कलले सावित्री भाउजूलाई बोकेर गइरहेछ। यो कुरा सानुलाई नभनी भएन।
सानो काजी, मैले भने मान्नुहुन्छ भने रेप गरिदिउँ, यसरी बोकेर हिँड्नै पर्दैन।
त बोलिनु।
विमला, मलाई किन फोन गरेर बोलाएको?
तसँग अन्तिम जरुरी कुरा गर्नु थियो, त्यसैले तँलाई बोलाएको।
के कुरा हो त्यस्तो जरुरी, छिटो भन न।
अस्ति मैले तेरो बाउलाई सम्झा भनेको थिएँ नि।
त्यो त हो, मैले बाबालाई पनि सम्झाइसकेँ, अरू कुरा के हो भन न।
आज तेरो काकाले सावित्री दिदीलाई जबरजस्ती उठाएर लिएर गए नि।
मेरो बाबा र काका त कहिल्यै नसुध्रिनु भयो।
यदि तेरो बाबा र काकाले यस्तै काम गरिरह्यो भने अब म तँसँग कहिले बोल्दिनँ।
होइन है, तिमीहरू दुईटा के कुरा गरेर बसिरहेको? सानो, तेरो बाबाले त सावित्री दिदीलाई घरबाट निकालेर तालचा लगाइदिनु भएको रहेछ नि।
सुन सानो, तेरो बाबा सुध्रिनु र कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखेर सिधा हुन्छ भन्नु एउटै हो।
अब मैले के चाहिँ गर्दा बाबा र काका सुध्रिन्छन् होला त?
तैँले केही गर्नु पर्दैन। तपाईँ सुध्रिनुहुन्छ कि म घर छोडेर जाम भन्दै मात्र पुग्छ।
अब त्यही भन्नु पर्ला, अरू उपाय पनि त केही छैन। ल ल, तिमीहरू चाहिँ कुरा गरेर बस, म चाहिँ घर जान्छु।
तँ चाहिँ कहाँ गएर आएकी नि रमा?
सानो काम परेर सावित्री दिदीको घर गएको थिएँ, ताला झुन्डाइरहेको देखेँ। त्यहाँ छेउछेउको मान्छेलाई सोधेको, काजी आएर सावित्री दिदीलाई घरबाट निकालेर ताला लगाइदिएको भन्छ त। अनि फर्केर आउँदा तिमीहरूसँग भेट भयो।
दाइ चाहिँले सावित्री दिदीको घरमा आएर तालचा लगाइदियो। भाइ चाहिँ आएर सावित्री दिदीलाई जबरजस्ती उठाएर लिएर गयो। यिनीहरूको दाजुभाइ कहिले नसुध्रिने भयो।
कहिलेकाहीँ तैँले कुरा चाहिँ ठिकै गर्छस्।
अरूको कुरा कति गर्नु, जाउँ मेरो घर, तेरो काम छैन होला।
ल ल हिँड।
ल दादा हजुर, मैले सावित्री ल्याएको छु, जे गर्नुहुन्छ गर्नुहोस्।
स्याबास मेरो भाइ, तैँले यति गर्लास् भनेर मैले सोचेको पनि थिइनँ।
हजुरको लागि यो ज्यान हाजिर छ दादा हजुर।
अब मेरो भाइले घरसम्मै ल्याइसकेपछि म टुलु टुलु हेरेर बस्ने कुरा त आएन नि।
नाइका साहब, मलाई केही पनि नगर्नुहोस्।
बखन काजी, तँलाई कसरी फसाउँछु त्यो त मलाई मात्रै थाहा छ।
तैँले बिहान मलाई थप्पड हानेको होइन, त्यसको एक एक बदला लिन्छु अब म।
मलाई केही नगर्नुहोस्, मलाई केही नगर्नुहोस्।
हेर श्यामे, अब सावित्रीले गाउँभरि भनिदिनु भयो, मेरो त इज्जतै जाने भयो नि। अब
मैले खोजेको पनि त यही हो काजी साहब।
सलिना, तिमीले मलाई कतिको माया गर्छौ भन न क्या प्लिज। तैँले कस्तो कुरा गरे शिशिर?
बाबा, सलिना त यहीँ खेलिरहेछ त, सावित्री दिदी कता जानुभयो र?
त्यही त ठुल बाबा, म सावित्री दिदीको घर गएको तालचा पो झुन्डाइरहेको छ त।
सलिना मलाई जिम्मा लाएर काममा गएकी छन्।
सावित्री दिदीलाई पनि घरबाट निकालिदिएछौ।
तपाईँ भन्नुहुन्छ सावित्री दिदी काममा गएको भनेर, उता सावित्री दिदीलाई सुरी दाईले जबरजस्ती उठाएर लिएर गएको छ।
होइन, यो कति बजीको कुरा हो?
अघि भर्खरकै कुरा हो।
त्यसो भए हामी काजीको घरमा जानुपर्छ जस्तो छ।
जानु पर्दैन ठुलबा, हामीले सानोलाई राम्रोसँग सम्झाइदिएछौँ। अब सावित्री दिदीलाई उसैले छोड्नुहुन्छ।
छोडिदियो भने त ठिकै छ, यदि छोड्दैन भने त तनाव भएन।
बाबा, सावित्री दिदीलाई घरबाट निकालेर राम्रो काम गर्नु भएन।
के राम्रो के नराम्रो तैँले मलाई सिकाउनु पर्छ? मेरो 1 लाख रुपियाँ दिएर मैले निकाल्थेँ घरबाट।
राम्रोसँग कान खोलेर सुन्नु बाबा, यदि सावित्री दिदीलाई चाबी दिनु भएन भने म घर छोडेर जान्छु।
त घर छोडेर जा या नजा त्यो मलाई मतलब भएन, तर म सावित्रीलाई चाबी चाहिँ दिन्न।
त्यसो नभन्नु बाबा, तपाईँको र काकाको कुरा गाउँभरि हल्ला भइसक्यो। गाउँमा बसेर गाउँमा के के कुरा भइरहेको छ त्यो त थाहा भइहाल्छ नि।
होइन, फेरि यो हाम्रो घरको कुरा बाहिरको मान्छेलाई कसरी थाहा भयो?
काकाले सावित्री दिदीलाई जबरजस्ती उठाएर लिएर आएको विमलाले देखेको रहेछ। उसैले भन्यो कि मलाई, हेर्नुहोस् बाबा, यस्तो नराम्रो काम कहिले नगर्नुहोस्, हाम्रो इज्जत जाने।
यसै बदनाम उसै बदनाम। मेरो 1 लाख रुपियाँ नआएछ, म त चाङ्टे मरेर दिन्न। ल
काजी साहब, 1 लाख रुपियाँ नदिन्जेलसम्म सावित्रीलाई घरको चाबी दिने नै होइन।
तैँले ठिक भनिस् श्यामे, मेरो गालामा हानेको बदला म नलिकन त्यसै कहाँ छोड्छु र?
यो बच्चाहरूले पनि यो माथि माथि राखेको इँटा सबै तल झारेर के गर्नु, कामै नलाग्ने अचेलका बच्चा त। हे कति दुःख गर्ने।
दाइ, सलिना कता छ त? देख्दिनँ त।
सलिना उता खेल्दैछ। अनि काम मिल्यो त सावित्री बहिनी?
सावित्री दिदी, अघि तपाईँलाई सुरी दाईले जबरजस्ती उठाएर लिएर गएको थिए त।
आमा आउनुभयो।
साँच्ची तपाईँलाई केही त गर्नु भएन नि?
सावित्री बहिनी, तिमीले झुटो बोले जस्तो लाग्यो नि मलाई।
मैले झुटो बोलेको छैन दाइ, मलाई सुरेशले केही पनि गरेको छैन।
अब तिम्रो पनि बस्ने ठाउँ छैन होला, मेरो एउटा सानो टहरो छ, त्यही टहरामा गएर बस। ल्याउ चाबी।
तपाईँलाई धेरै धेरै धन्यवाद दाइ, मलाई बस्न दिनुभयो। छोरी हिँड न।
बाबा, तपाईँले राम्रो काम गर्नुभयो सावित्री दिदीलाई टहरोको चाबी दिएर।
बिचरा उसको पनि त बस्ने ठाउँ छैन, त्यही भएर मैले चाबी दिएँ।
पुरानो भन्दा पुरानो ग्यास्ट्रिक निको बनाउनुहोस्। गाना गोला चल्ने, पेट पोल्ने र दुख्ने, मुखबाट अमिलो पानी आउने र वाकवाकी लाग्ने, रिगाटा लाग्ने, खाना नपच्ने र दिशा राम्रो नहुने, हातखुट्टा पोल्ने र झमझम गर्ने आदि समस्याबाट 100% ग्यारेन्टीका साथ छुटकारा दिलाउँछ। साथै हामीसँग कोलेस्ट्रोल, पत्थरी, पाइल्स, कब्जियत, थाइराइड, यौन रोग तथा महिला रोगका लागि पनि जडीबुटीहरू पाइन्छ। नेपाल लगायत विश्वका जुनसुकै मुलुकमा पनि सामान डेलिभरी हुनेछ। योन्जन हर्बल प्राली, ललितपुर। सम्पर्क टेलिफोन नम्बर 9851060645, 9851060645, 9808099234, 9808099234।
योन्जन हर्बल चिया पिउँ, सधैँ निरोगी रहौँ।